जिल्लामा नयाँ घोषणा भएका दुई नगरपालिका त्रिपुर र लमही नगरपालिकाका सेवाग्राहीहरूले नगरपालिकाको काम कारवाही र सेवाप्रति असन्तुष्टि व्यक्त गर्न थालेका हुन्। उनीहरूले वडा र नगर गर्दा एक दिनमा हुने काम दुई दिन लाग्ने गरेको भन्दै गुनासो गरे।
अलिकति यहाँ नगरपालिकाभित्र के कसरी जाने, यहाँको कसरी यसलाई अगाडि बढाउनलाई के गर्नुपर्छ र कुन नीति ल्याएर अगाडि बढ्छ यो क्षेत्र र यहाँका समग्र सबै जनताहरू, व्यापारी, उद्योगी, किसानीहरू सबैको समस्याहरूलाई बुझेर अलिक।
नगरपालिका भइहाल्यो भन्नेमा जनतालाई एकदमै ठुलो परिवर्तन भएको कि आउला जस्तो त्यस्तो चाहिँ महसुस भएको छैन।
खरिद बिक्रीमा चाहिँ कर लगाइएको छ बढी बढी, त्यो पाइएको छ।
नगरपालिका बनाऊँ भन्ने सबैको चाहना भयो। नगरपालिका बनाए के के नै हुन्छ भन्ने हिसाबले नगरपालिका बनायौँ।
यहाँ यो सरसफाइको कुरो पनि अहिलेसम्म केही गरेको छैन नगरपालिकाले।
उता त्रिपुर नगरपालिकाका कार्यकारी अधिकृत कमान सिंह थापा मगरले भने क्रमिक रूपमा पूर्वाधारहरू निर्माण भइरहेको र विकासले पनि गति लिइरहेकाले नगरवासीहरूले अब नगरको महसुस गर्ने वातावरण बन्ने बताउनुभयो।
गाउँ विकास समितिबाट नगरपालिका हुन बित्तिकै हामीले धेरै सेवा सुविधाहरू पाउँछौँ भनेर जति धेरै अपेक्षा गर्नुभएको थियो त्यो कुरा हामीले पनि स्वीकार्नुपर्छ। उहाँहरूले अपेक्षा गरेको जति चाहिँ उहाँहरूले चाहिँ आफ्नो अपेक्षा पुरा गर्न पाउनु भएको छैन, सक्नु भएको छैन। किनकि नगरपालिका बन्नलाई सबै कुराको पूर्वाधारहरू चाहिँ पहिले नै तयार भएको थिएन। हामी चाहिँ अब बल्ल नगरपालिका बनाउनलाई चाहिँ पूर्वाधारहरू तयार गरिरहेको छौँ र उहाँहरूको एक्सपेक्टेसन र हाम्रो चाहिँ सप्लाईको त्यसको पूर्ति चाहिँ ग्याप चाहिँ अलिकता कम भएको कारणले, त्यो ग्याप धेरै भएको कारणले गर्दा चाहिँ यो कुरा चाहिँ त्यस्तो देखिएको हो।
लमही नगरपालिकाका कार्यकारी अधिकृत ललित बहादुर थापाले गाउँ विकास समितिको भन्दा बजेट र विकास उल्लेखनीय भएको भन्दै नयाँ नगरपालिका पनि विकासमा जोड दिएको बताउनुभयो। उहाँले नगर क्षेत्रमा ठूला ठूला योजनाहरू सञ्चालन भइरहेको जानकारी दिनुहुँदै पूर्वाधारहरू समेत बढिरहेको बताउनुभयो।
घर बाटोघाटाहरू सडकहरूको बनिराखेका छन्। अब के अरे अलिकति पहाड पनि पर्छ, शीतलापुर बौरा रातामाटा भन्ने वार्ड नम्बर 3मा, त्यहाँ पनि हामीले बाटो अहिले लगिरहेछौँ। अस्ति मात्रै म त्यहाँ गएर निरीक्षण गरेर आएको छु। अब हामीले हेर्नुपर्ने अरू समथर भाग तलतिर त ठिकै छ, अलि माथि पहाडतिर चाहिँ अलिकति विकासको पूर्वाधार हामीले बत्ती, खानेपानी हरू, बाटो त्यहाँ चाहिँ माथि लैजानुपर्ने छ।
जिल्लामा नयाँ घोषणा गरिएका दुई नगरपालिकाहरूले हालसम्म पनि आफ्नो कार्यालय भवन बनाउन सकेका छैनन्। भवनका लागि आएको पैसा 2 वर्षदेखि फिर्ता भइरहेको छ। उता तुलसीपुर नगरपालिकाले पनि केही गाविसहरुलाई नगरपालिकामा गाभेर विकासलाई तीव्रता दिएको छ। गाभिएका गाउँहरूमा पनि ठूला ठूला योजना निर्माण गरिरहेको नगरपालिकाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।